साथीहरू नमस्ते। आज म धनकुटाको यो प्रसिद्ध शक्तिपीठ छिन्ताङ देवी मन्दिरमा आएको छु र तपाईहरुलाई म यहाँ गेटमा देखाइरहेको छु। र आदरणीय साथीहरू, यो मन्दिर पूर्वको एकदमै चर्चित मन्दिर हो र यहाँ तपाईलाई म देखाउँछु। र यहाँ चाहिँ यो यस्तो छ। यहाँ चाहिँ तपाईको 12 वर्षदेखि माथिको छोरी मान्छेहरूलाई प्रवेश निषेध भनिएको रहेछ र धेरैलाई यो चाहिँ अहिलेको समयमा यो अलिक अस्वाभाविक लाग्ला, तर यहाँको एउटा सत्यताको कारण यहाँ तपाईको सूचनामा यसरी जाल्पा देवी छिन्ताङ मन्दिर 12 वर्षभन्दा माथिका महिलालाई मन्दिरमा प्रवेश निषेध भन्नुभएको रहेछ। र यो म अहिले प्रवेश गर्दैछु र मैले सुनेको छु कि यहाँ चाहिँ तपाईँको 12 वर्षभन्दा माथिको महिलाहरूले दर्शन गरेमा चाहिँ उल्टो फल प्राप्ति हुन्छ र उल्टो फल प्राप्ति हुने डरले चाहिँ यहाँको शक्तिपीठमा यो एकदम भगवती एकदमै अलौकिक किसिमको मन्दिर छ र यहाँको बोट बिरुवामा पनि एकदम अलौकिकता, एउटा दैविक शक्ति भएको एउटा जस्तो देखिने बोट बिरुवाहरू पनि देखिरहेको छु। र अनौठो कुरा यहाँ चाहिँ यो मन्दिरमा हेर्नु धारा छ हैन। अब तपाईको एउटा यो पनि नागदेवी हुनुहुँदो रहेछ। मैले यहाँहरूलाई दर्शन गराएँ र यहाँ पानी पनि यसरी आइरहेको छ र यसरी पानीको धारा, तपाईँलाई पानीको धाराहरू छ र यो सबै जङ्गल नै तपाईँको एउटा अलौकिक र एउटा देवीको वासस्थान भएको ठाउँ भन्ने लाग्यो। र यहाँको अर्को अनौठो कुरा चाहिँ यहाँ बिहान पूजा हुँदैन रहेछ, बेलुका पख मात्रै यहाँ पूजा गर्नुहुँदो रहेछ। म चाहिँ अहिले बिहान 9:30 10 बजेको समयमा म तपाईँहरूलाई यो ठाउँको अवलोकन गराउँदैछु। र म चाहिँ जानकारी भएअनुसार यहाँ पूजामा चाहिँ सामेल हुन नसक्ने भए, किनभने म बिहान आएको छु र यहाँको पूजा चाहिँ बेलुका मात्र हुन्छ र बेलुका पूजा हुने भएकोले गर्दाखेरि पुजारीले चाहिँ निराहार एक छाक मात्र खाने गरेको मैले थाहा पाएको छु। आदरणीय साथीहरू, नेपाल एउटा आध्यात्मिक ठाउँ, आफैमा के अरे विश्वको सर्वोच्च शिखर भएको ठाउँ, जहाँ एउटा सनातन धर्ममा को ग्रन्थहरूमा विश्वास गरिन्छ कि यहाँ चाहिँ तपाईँको महादेव सुम्निमा पारुहाङले बास गरेको ठाउँ र यहाँ हनुमानहरू यहाँ केही खान पाउँछ कि भनेर बसिरहेको छ र मन्दिर चकमन्न छ, किनभने अहिले पूजा गर्ने बेला छैन, ठाउँ समय भएको छैन। आदरणीय साथीहरू, छिन्ताङ देवीको मन्दिर यस्तो रहेको छ र यहाँ बाँसहरू पनि यो पौराणिक कालदेखि नै यो बाँसहरू यहाँ थियो रे र यहाँ देवी भगवतीको आगमन हुँदाखेरि नै यो छ भन्ने, रोपिएको हो भन्ने मैले सुनेको छु। र आदरणीय साथीहरू, म यहाँ केही परेवाहरू पनि यो जङ्गलभित्र परेवाहरू पनि रहेको मैले देखाइराखेको छु। र यहाँ शक्तिकी देवी यहाँ आएपछि मनोकाङ्क्षा पुरा हुने, शक्ति प्राप्त हुने र विभिन्न धार्मिक विश्वास छ। विशेष गरेर आइतबार र औँसीको दिन चाहिँ यहाँ पूजा नगरिने जानकारी पाएँ। र एउटा अनौठो बेलुका मात्र पूजा गर्ने अनि फेरि महिलाहरूलाई 12 वर्षदेखि माथिको महिलाहरू प्रवेश निषेध गरिएको र स्वयं भगवती पनि महिला भए तापनि अलग हुन्छ, जुन अलग भन्छौँ हामी र एउटा मेन्सुरेन्स भन्छ अहिले आधुनिक युगमा मेन्सुरेन्स भन्छ। मेन्सुरेन्स लगभग मेन्सुरेन्स हुने उमेर भएपछि चाहिँ यहाँ दर्शन गर्न नपाउने र उहाँले चाहिँ दर्शन गरेमा फलिफाप हुने भन्दा पनि उल्टो फल प्राप्त हुने भन्ने एउटा जनविश्वास भइआएको र रहिआएको र धेरैवटा त्यस्ता प्रमाणहरू पनि हामीसँग छ भनेर यहाँका स्थानीयहरूले चर्चा गरिराख्नु भएको छ। र मैले यो युट्युब च्यानल मार्फत यहाँहरूलाई यसरी देखाएँ र तपाईँहरूलाई म यस मन्दिरमा आउनका लागि लोकेसन चाहिँ के अरे धनकुटाको हिलेबाट, तपाईँको धनकुटाको हिलेबाट 17 किलोमिटर पर्दो रहेछ, नजिकै रहेछ र यो त्यत्रो असहज पनि रहेनछ त्यो आउनको लागि, एकदमै सहज रहेछ बाटो पनि, तपाईँको आधी जस्तो पिच बाटो र थोरै ग्राभेल कच्ची बाटो क्रस गरेर आउनु पर्दो रहेछ आदरणीय साथीहरू। र यो भगवानको विश्वास हुने र शक्तिपीठहरूको दर्शन गर्ने यो प्रसिद्ध धार्मिक स्थल धनकुटाको शक्तिको एउटा प्रतीक माता श्री छिन्ताङ जाल्पा देवी दर्शन गर्न आउनको लागि पनि म अनुरोध गर्दछु। र यो अलि अलौकिक ठाउँ र एउटा छुट्टै तरिकाको छुट्टै एउटा भगवतीको वासस्थान भएको र छुट्टै दैविक शक्तिको यो आनन्द लिनको लागि र तपाईँहरूको मनोकाङ्क्षा पुरा गर्नको लागि धनकुटाको एउटामा अवस्थित प्रसिद्ध मन्दिर छिन्ताङ देवी भगवतीको मन्दिरमा आगमन आउनको लागि पनि अनुरोध गर्दछु। र यहाँहरूलाई यो हिलेबाट त्यत्रो धेरै खर्च पनि नहुने रहेछ, बाइक हुनेलाई त लगभग आधी घन्टामै आएर दर्शन गर्न मिल्ने रहेछ। र विशेष गरेर भित्र पस्नकै लागि चाहिँ तपाईँको यो बेलुकाको समय पारेर आउनुहोला। म चाहिँ बिहान आएको कारणले गर्दाखेरि जुन मैले भगवान्सँग दर्शन गरेर लिन पाउँथेँ, आनन्द लिन पाउने कुरा चाहिँ मैले पाएको छुइनँ। आदरणीय साथीहरू, यो घन्टीहरू देखिराख्नु भएको छ। धेरै मान्छेले आफ्नो विभिन्न आफ्नो नाम राखेर आफ्नो मनोकाङ्क्षा पूर्णताको लागि यसरी घन्टीहरू चढाइराखेको रहेछ। यहाँ धेरै नामहरू छ र धेरै अगाडिको घन्टीहरू पक पक हो मेरो यो हनुमानले यो के अरे लैजा ल, मैले चढाउनु ल्याएको आँप पनि यसले खोसेर लिएको छ र त्यसैलाई दिएँ मैले। आदरणीय साथीहरू, यहाँ चढाउन ल्याएर आएको भनेको भगवान्ले नै अब सृष्टि गरेको, उसले खायो, ठिकै छ होइन। आँप यसले खोसेर लगेर यसरी खाँदैछ है। अनि यसले यो माउले खोसेर लगेको, त्यहाँबाट निकालेर यिनीहरूले लगेको छ। ल यिनीहरूले चढाएको है मन्दिरमा, यसरी मन चढाएको तपाईँको यिनीहरूले मलाई नै झन्डै पिटेर यो फलफुलहरू खाँदैछ यिनीहरू। र यहाँ हेर्नु न, अब दिउँसो आउँदाखेरि चाहिँ अलिकति होसियारै भएर आउनुपर्ने रहेछ, नभए यिनीहरूकै यति धेरै सङ्ख्या छ। यिनीहरू सबथोक निकालेर खानलाई यिनीहरू पल्केको रहेछ। ए बसेर खान्छ। सबैभन्दा ठुलो त्यो दादा भएर खाइरहेछ। ल हेर्नुहोस् साथीहरू, यो मौलो छिन्ताङ देवी मन्दिर।